कुरा मात्र भो। विसङ्गति दायाँ बायाँ कस्तो कस्तो चाल भो, कर्मचारी राष्ट्र सेवा कमिसनको जाल भो। जसले पनि गफै लाउँछन् काम सुन्ना सुन्ना, जनताको मर्म बुझ्ने यहाँ कोही हुन्न। योजना र नीति बन्छन् कागजमा लेखी, विकास विकास गर्नु छैन कुरै मात्र बेसी। चाली झेली कुरापाती उदाहरणको पात्र भो, जे भने नि जे गरे नि आखिर कुरा मात्र भो। अरे नेताज्यू कुरा मात्र भो, अरे हाकिम साहब कुरा मात्र भो, अरे पिउन साहब कुरा मात्र भो, कुरा मात्र भो, कुरा मात्र भो।
ए नेताज्यू, खुब छटपटाइरहनु भएको छ, राम्रो कामलाई त पक्कै होइन होला।
होइन हो, तपाईँको के बिगारिदिएको छ मैले? जहिले पनि न्यु खोज्नुहुन्छ तपाईँले।
ए तपाईँ किन छटपटाइरहनु भएको छ भन्नु पनि हो नि, विकासे नेता हो, विकासे नेता।
मैले त्यसो भनेको कहाँ हो र? पक्कै राम्रो काम त होइन होला, त्यसो भनेर अरूलाई भन्नु मिल्छ?
तपाईँ जस्तो युवा नेताले एउटा राम्रो काम गर्नुभएछ भने एउटा उदाहरण दिनुहोस् त मलाई।
किन गरेका छैन? ल सुन्नुहोस् तपाईँले, रसुवा जिल्लामा चौरी गाईको दुधको छुर्पीको फ्याक्ट्री खोलेको छ मैले।
अरू के?
यही कुराको त टुङ्गो लागेको छैन, बिचमा प्वाक्क नबोल्नुहोस्, अरूको कुरा सुन्ने पनि धैर्यता गर्नुहोस्।
म सुन्दैछु, तपाईँका कुरा पुरै सुनाउनुहोस्।
मेरो छुर्पी फ्याक्ट्रीको लागि 20 जना युवा कामदार चाहिएको छ।
त्यही भएर मेरो क्षेत्रमा आएर हरुवा नेतासँग मिलेर मेरा कार्यकर्ता भड्कुँदैछ छैन?
युवा पार्टीको मात्र होइन, राष्ट्रको पनि हुन्छ।
तपाईँलाई कुरा गर्न खुब आउँदो रहेछ। त्यो रसुवाको चिसो ठाउँमा हाम्रा युवाहरू काम गरेर रुचुछन्।
फाल्तु कुरा गरेर बस्ने युवाहरू मजाले जान्छन्, मजाले पैसा कमाइन्छन्, के फरक पर्छ? साउदी अरबमा काम गर्नु हुने, हाम्रो नेपालमा काम गर्नु नहुने हो?
तपाईँका मुखमा दुध र भात जाओस्, युवाहरूलाई यो चेतना आओस्, विकासे नेता हो, विकासे नेता। ल अहिले म गएँ, मलाई अलि हतार छ।
ल ल जानुहोस्। के विकास नेताको बाटो।
नमस्कार इन्सपेक्टर साहब, मैले देखेँ नि, मैले प्रष्टैसँग चिनेँ।
नमस्ते। के देख्नुभयो? के चिन्नुभयो? किन कुरा चपाउनु भएको? प्रश्न भन्नु न।
हो, त्यो ज्योतिषी हाम्रो गाउँमा फेरि मैले देखा पऱ्यो भने।
त्यो भीमार्जुन?
होइन भने, अरे त्यो होइन भनेको, भीमार्जुन ज्योतिषको चेलो भनेको।
हलदार साहब यहाँ आउनुहोस् त। तपाईँहरू दुईजना गएर भीमार्जुनको चेलोलाई समातेर ल्याउनुहोस् त। हस्।
त्यो फटा ज्योतिषको चेलोलाई सर मिलाएर कारवाही गर्नु पर्यो। ल म लागेँ सर, अहिले अलिकति ढिला पनि छु। ल।
ओ नेताज्यू, नेताज्यू नमस्कार। ए नेताज्यू नमस्कार। होइन नेताज्यू, के हो, होसमा छैन क्या? ओ नेताज्यू, ए नमस्ते नमस्ते, मान्छे मिल्छ।
होइन नेताज्यू, किन यसरी गरिनु भएको?
ए त्यो मेरो छोरो बिरुपे, त्यसको बारेमा एकदम चिन्तित छु म।
ए बुढा, मैले अस्ति नै भने होइन, यसो छोरालाई राजनीतिमा अल्झाइदिए भइहाल्यो नि त।
राजनीतिमा खासै त्यसको इन्ट्रेस्ट छैन क्या, जहिले नि हिरो बन्छु हिरो बन्छु भन्छ, एक दिन त घर आएर झलक दिखला झलक दिखला, एकदम चिन्तित छु क्या म।
उसो भए छोरालाई यसो विदेशतिर पठाए भइहाल्यो नि त नेताज्यू।
विदेश जा, पैसा कमा, नाम कमा भने कहिले मान्दैन। कस्तो अर्जङ्गी छोरो जन्मेछ क्या मेरो।
त्यही त, कुरो पनि उल्टो र सुल्टो गर्दो रहेछ क्या। अस्ति मैले भनेको थिएँ यसो एउटा लाइन समातेर काम गर न बाबु भनेको त के भन्छ थाहा छ? म त कार्टुन गरेर हिरो बन्छु अङ्कल भन्दो रहेछ त्यसले।
अनि के भन्नु त्यसले, मान्छे निल्छु म। अनि के गरेर त मेरो छोराले?
के गर्नु, छोरो त पटमुर्की रहेछ त। झन्डै मैले ढुङ्गाले हानेर टाउको फुटाइदिएको, म त ज्यान जोगेर भागेँ।
ए त्यस्तो नगर, त्यसले मान्छे निल्छु म।
ओइ मूर्ख मानिसले, फेरि ठग्न आइस हाम्रो ठाउँमा?
होइन, म फसेँ, मेरो यसमा केही दोष छैन।
ए त्यसो भए मेरो दोष छ। तेरो त्यो भ्रम फैलाउने ज्योतिष गुरु कहाँ गयो खै?
कुरा मात्र हो, कुरा मात्र हो।
तेरो त्यो भ्रम फैलाउने ज्योतिष गुरु कहाँ गयो खै?
ऊ चाहिँ नेपालमा कुट्छन् भनेर मथुरा वृन्दावनतिर गयो सर।
त चाहिँ किन भौतारिन जस्तो नेपालमा दुनियाँलाई ठग्नलाई? गुरु चेला तिमीहरू धरोटीमा छुटेको?
हो, हामी धरोटीमै छुटेको सर।
भन अब कहाँ गएर ठग्छस् त?
अब म स्वदेशमै केही व्यवसाय गरेर बस्छु।
अब वायात भ्रम फैलाइस् भने तेरो हात खुट्टामा काठी ठोक्छु। छोडिदे केटा हो यसलाई।
ओ हिरो, किन हो आकाशतिर हेरेर हिँड्छस् त?
अब मैले जमिनमा हेरेर हिँड्ने काम गर्दैन। Hero hero.
आकाशमा के हेर्दैछौ त?
जुन तारा हेरेको
देख्यौ त जुन तारा?
कहाँ देख्नु?
दिउँसै पनि आकाशमा जुन तारा देखिन्छ त?
त्यही त विचार गर्दैछु, दिउँसो जुन तारा कता जाँदो रहेछन् भनेर।
जुन तारा त दिउँसो जमिनतिरै झर्छन् नि।
अस्ति थप्पड हानेकी थिए, आज त मसक्क मस्केकी छे त मोरी। ए दिउँसै जमिनमा देखिने जुन ताराहरूले थप्पड हान्दा रहेछन्।
आफ्नो हिरोलाई नि थप्पड हान्न मिल्दैन र?
मिल्छ मिल्छ, तर त्यसरी गालामा डामै बस्ने गरी चाहिँ नहानेको भए हुन्थ्यो।
त्यो डाम त मायाको चिनो छोड्या नि मेरो बिरु।
ओहो, मोरी त कस्तो लजाएर गए। अस्ति गालाले दुःख पाए, आज काललाई शास्ति। हैट।
यस्तै संसारै बाटो खतम छ।
ओहो नेताज्यू नमस्कार।
ए नमस्कार नमस्कार सुभाष साहब। ओ सुभाष साहब कता?
अब यो समयमा कहाँ जाने नेताज्यू? अफिस जाने त हो नि।
सुभाष साहब तपाईँ अफिस होइन टोयलेट जानु लागेको जस्तो देखिन्छ, बुझ्नुभयो?
टोयलेट चाहिँ होइन नेताज्यू, टोयलेट गएर चाहिँ अफिस जान लागेको म। के मलाई पागल ठान्नुभयो? दौरा तुनाले
पागल भन्न त मिल्दैन, तर पागलको जस्तो लक्षण देखिन्छ, बुझ्नुभयो तपाईँ?
मलाई पागल भन्ने हिम्मत कसरी गर्नुभयो नेताज्यू? तपाईँको जिब्रो थुतेर फाल्न नपरोस् मैले। दौरा तुनाले
होइन सुभाष साहब, तपाईँ किन यसरी रिसाउनु भएको? कुरा पहिला बुझ्नुहोस् न।
मैले अझै के बुझ्नु बाँकी छ र? दौरा तुनाले
कमसेकम सुभाष साहब, सुरुवालको इजार त राम्रोसँग बाँधेर जानुपर्छ। कमसेकम तपाईँले मलाई त धन्यवाद दिनुपर्छ, तपाईँको यत्रो इज्जत मैले बचाइदिएँ, बुझ्नु?
ए, यही धन्यवाद पाउनलाई मलाई उल्लु बनाउनु भएको? ल ल धन्यवाद, म गएँ।
ल म पनि गएँ, म नि काम छ।
ए नेताज्यू, कता बिहान बिहानै? आज साउने सङ्क्रान्ति होइन? साउने सङ्क्रान्ति मनाउनु पर्ने चामल केलाएर।
तिमी घरको पूजा आजा गर, ताजो पाजो के के छ मिलाउ, म नगरपालिका गएर आउँछु, हुन्न?
होइन, चाडबाडको बेलामा पनि कहिले फुर्सद नहुने भयो हजुरलाई, चामल केलाएर।
के गर्नु त, राजनीतिमा यस्तै हुँदो रहेछ। घरको भन्दा समाजको चासो बढी लिनुपर्ने रहेछ।
ल ल चाँडै गरेर आउनुहोस्, म सामानहरू रेडी गर्दै गर्छु चामल केलाएर।
म 1-2 घन्टामा काम सिद्धाएर आइहाल्छु नि। विकासी नेता हो, विकासी नेता।
अलि छिटो आउनुहोस् है, आज लुतो पनि फाल्नुपर्ने छ, सामान पनि रेडी गर्नुपर्ने छ, चामल केलाएर।
सकेसम्म म चाँडै आउँछु, अहिले जान्छु है। ल हाँस हाँस ल।
होइन ए जण्या, यो काम गर्ने ठाउँमा आएर मलाई लडाएर तैँले गर्न खोजेको चाहिँ के? अनि के हो यो 4 फुटे बाटोलाई नि 33 फुटे बनाएर हिँडेछस् त?
के अरे, म त सबै 33 फुटे नै देखिरहेको छु त, कहाँ छ यो 4 फुटे? हँ, झुट, यो संसारै झुट, बुझिस्? कहिले ज्योतिष बनिया छ, कहिले कृषक बनिया छ, के तरिका हो तेरो भन् त?
मैले ज्योतिष काम छोडिसकेँ, अब म युवा कृषक हो, युवा कृषक।
के हेरेको यस्तो युवा कृषकले मान्छेको भुँडी देखेको छैनस्?
मान्छेको भुँडी त देखेको थिएँ नि, त जस्तो जण्याको भुँडी पो बल्ल आज देख्दैछु।
लर छेपारो मेरो भुँडी, तैँले रोपेको मकै पाक्न लागिसक्यो, अझै मेरो भुँडी हेरेर टाइम बर्बाद गर्छस्?
ओइ ट्वाके, तेरो भुँडीमा लुतो सल्केछ, औषधि गर, डाक्टरकोमा जा, कति कुरा गर्छस्?
म डाक्टरकोमा जान्न, बुझिस्? तँलाई धर्म संस्कृति रीतिथिति परम्परा बारे केही थाहा छैन। कहिले कृषक बनिया छ, कहिले ज्योतिष बनिया छ, रङ फेर्ने छेपारो।
अनि के लुतो फ्यालेर बस्छस्?
हेर, यो साउने सङ्क्रान्तिमा मेरो लुतो जति सबै तँलाई सारिदिन्छु, बुझिस्?
होइन, सारिसकेछ के हो, मलाई नै सारेर गयो क्या हो?
कुरा मात्र भो, कुरा मात्र भो।
दाउरा छिर्नु पर्यो। बुढाबुढी र अरू भनेदेखि बुढाबुढी छैनन्। आज साउने सौरातीको दिन, केटाकेटी भएको घर कति रमाइलो हुन्थ्यो, उनीहरूले लुतो फाल्ने बा भन्थे। के गर्नु, बुढो मान्छे मैले आफूले नगरी हुँदैन। ल अब यो लुतो चाहिँ आजको लुतो चाहिँ त्यो रामे नेतालाई सबै नसारिकन भएन। ल यो लुतो जति त्यो रामे नेतालाई सरस जम्मै। अब धोती सरो ल्याउनु पर्यो, पानी सरो ल्याउनु पर्यो। ल दाउरा पनि तयारी भयो, त्यही भयो नि। अब यो लुत्ताले गर्दा त्यो रामे नेता चाहिँ हिँड्न नसक्ने होस्। जहिले नि मेरो विकास गर्छ, मेरो विरोधी हिँडेको छ, विकास गर्न जहिले नै अवरोध गर्छ त्यसले। अब त्यो रामे नेताले देख्छ अर्को लुतो जम्मै। अझ साउने सौरतीको लुतो बस्छ दिनभरिको त्यसलाई नसारिकन आउँदाखेरि थाहा पाउँछ अनि त्यसले।
ल बुढो,
मैले लुतो फाल्ने सामान लिएर आएँ। आज मजाले लुतो फाल्नुपर्छ, त्यो रामे नेतालाई सबै सर्ने गरी चामल केलाएर।
ल बुढी ल, ल आवाला त भित्र गर, आयो सब हाल, मैले दाउरा तयारी गरेको छु। अनि क्षण त्यसलाई लुतो भए भर्को सार्नुपर्छ।
आज रमाइलो गर्नुपर्छ,
आज त साह्रै रमाइलो हुन्छ होला है।
रमाइलो गर्नुपर्छ। आइसक्यो घर।
कति सानो अम्बा तिम्रो अलि ठुलो खालको ल्यायो भने त हुन्थ्यो नि होइन यहाँ अम्बा।
नमस्कार है विकास नेता साहब।
ए नमस्कार नमस्कार, बसौँ बसौँ।
नमस्कार।
हस्
यहाँ लुत्ताको सामान जम्मा पारेको सबै सबै जुटिसकेको छ, तयारी छ,
ए ठिक रहेछ। अनि सबै भयो त सामानहरू?
सबै भइसक्यो,
ए
सबै भइसक्यो।
अनि कतिखेर सुरु गर्ने होला नेताज्यू?
अब आगो पनि बालिसकेको छ भित्र, अब आगो ल्याउने। अनि भएभरको यो एक वर्षको लुत्तो चाहिँ त्यो रामे नेता भन्नेलाई नि जम्मा फालिदिने, त्यसो चाहिँ दोलो गर्नु पर्यो।
हो फाल्नुपर्छ।
त्यसले एउटा विकास गर्न भन्ने कहिल्यै मलाई दिएन, खालि विरोध मात्रै गर्छ मेरो। ल यी फुलसुल पनि तयारी छ, यहाँनिर टिकाहरू पनि तयारी गरेको छ। ल बुढी यो राख अम्बा ल्याऊ, यो अम्बा नै उता राख, 7 भाग लगायो होइन। ल यसलाई पनि त्यसमा हालिदेऊ, हो यो पनि त्यसमा हालिदेऊ, बस।
नेताज्यू नमस्ते गरेँ नि,
ए नमस्ते नमस्ते, बसु न।
पूजा गर्न लाउनु भयो?
पूजा गर्नलाई यहाँ हेर्नु न, आज साउने सौराती, अब हाम्रो एउटा चाडबाड पनि हो, कल्चर पनि हो।
ए ल ल ल म बसेँ है। ल ल ल
अब दोस्रो कुरा चाहिँ फेरि यहाँ एउटा रामे नेताले दुःख दिन्छ क्या धेरै हामीलाई। त्यो रामे नेतालाई चाहिँ आज ज्याममा टाउकामा पर्ने गरी हान्नु पर्ने।
नेताजी राम्रोसँग पूजा गर्नु है,
पूजा त एकदमै विधि पुरा नै गर्छौँ हामी, राम्रोसँग अरे बुढी त थाहा भयो।
बेलामै आइपुगेछु अब पनि टाइममा आइपुग्नु भएको पनि।
सबैजना आउँछ, उहाँहरू पनि आउनुभएको छ।
ल ल
त हामीले ल्याउन बाँकी, हामी पूजा गर्दैछौँ। यो परम्परा छोड्नु हुँदैन, आफ्नो संस्कृति छोड्नु हुँदैन।
ल राम्रोसँग पूजा गर्नु है। लुतो आउँछ लुतो।
अब अहिलेका मान्छे के छ भने दुई ग्लास टक्क खासी संस्कृति के मान्नुपर्छ, कहाँ छ र, किन मान्नु पर्यो भन्छन्। हामी चाहिँ छोड्दैनौँ होइन त बुढी, हामी त गर्नुपर्छ।
नेताजी त्यस्तो नभन्नु न जनतालाई।
ल पूजा गर, ल्याऊ
कहिले बोलाउँछ हामी हो कि यसो पूजा गर्छ नेताहरूलाई बोलाउनु पऱ्यो, केही गरौँ विकास गरौँ, रोजगार के दिनु
यता पूजा गर, अनि यसबाट गर सातै भाग भइहाल्यो।
होइन त्यो होइन, आज अब यो
पूजा भने गर्नुपर्छ।
यो अम्बा पनि यहीँ राखिदेऊ, उयो पल्लो छेउमा राखिदेऊ अम्बा। बस पूजा गरिदेऊ, पूजा गर बस। सबै मान्छेले संस्कृतिहरू छोड्छन्, हामीले त यो जोगासी सबैजना हाम्रो हेरेर नै अरूले नै गर्छन् होइन त बुढी।
अब जाउँ दाउरा लिएर।
ल जाऊ ल,
आज चाहिँ त्यस्तो के भन्नु
भनेको एक वर्षकोसम्म भएको हाम्रो यो पनि लिएर जाऊ भित्र ल्याऊ, ल जाऊ अरू हेर्नु न।
केटाहरूलाई गर्नु
यहाँ त नाउलो हटाउ त। यो अब कुरिलोहरू यिनीहरू सबै बाल्नुपर्छ। जटा यो बोक्सी र जटा भन्थ्यौँ अघि हामी, हानी परेको के टिप्थ्यो। अब लुतो फाल्नुपर्छ, पहिला चाहिँ म फाल्छु, अनि तिमीहरूले यो थाल नाउलो ठटाउनु पर्छ, अनि तिमी पनि ठटाउ है त, म लुतो फाल्छु है त। ल लुतो पिलो खतिरा लैजा हो, लैजा हो, चम्चा नाच लुतो जति जम्मा लैजा, नाच नाच
अझै
यो तिमी नि फाल ल्याऊ, राम्रै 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 हो, तिमी नि फाल। नाचु नाचु नाचु, रमाइलो आज।
यो रामी भन्ने फटा चाहिँ को रहेछ?
को हुनु, तेरै बाउ त हो नि।
मेरो बाउ
राजनीतिमा लागेपछि तेरो बाउले नामै चेन्ज गरे दौरा तुनाले।
ए त्यो बाउले मलाई पनि हिरो बन्न नदिएको। ल म पनि फेरि अर्को लुतो र पिरो दुइटै फालिदिएँ।
म तिमीलाई कति धेरै माया गर्छु हेर डार्लिङ, मामाले थाहा पायो भने मार्छ मलाई, बरु तिम्रो घर भन मलाई, म सुटुक्क तिमीलाई भेट्न आउँछु। आइया कसले हान्यो मलाई? डनलाई कसले हान्यो? म त्यसलाई भेट्नु मात्र।
मात्र भो। अरे नेताजी कुरा मात्र भो, अरे हाकिम साहब कुरा मात्र भो, अरे पिउन साहब कुरा मात्र भो, कुरा मात्र भो, कुरा मात्र भो।